आज धेरै दिन बाद फेरि हामी सात घरेको ट्रिप है, अफरोडिङ जाँदैछौँ मेरो टार्जन लगेर। बाटोको दृश्य चाहिँ यस्तो छ र धेरै दिनको बाद फेरि आएको सात घरे। हेर्नुहोस् है त बाटो चाहिँ अब टार्जन नकुदेको चाहिँ होइन यो बाटो। 3-4 दिनको लागि गएको हो। हामी चाहिँ सात घरेतिर लागेको 3 दिनको लागि। पुसै, मेरो छोरी, मेरो भाउजू, हामी क्याम्पिङको लागि लागेको।
हात हल्लाइदियो पेमु, यता हेरेर।
भिडियोमा बसिरहनुहोस् र अगाडिको बाटो पनि देखाइदिँदै गर्नुहोस्। हेरिहाल्नुहोस्, अब यो खालको बाटोमा चाहिँ जानुपर्दैछ।
अस्ति हामीले यहीँबाट त उपरबाट।
ल त अब गाइज, अब सात घरे आइपुग्यो। यो चाहिँ सात घरे हो है।
आम्बो, यहाँ चाहिँ अप्ठ्यारो छ हौ यहाँ। आम्बो, यहाँ त।
कुद्छ टार्जन हो,
आम्बो, ऊ च्याम्बर।
च्याम्बर लाग्दैछ नि।
प्लान्ट लानु, प्लान्ट उखाल्नु राम्रो।
हेलो, वाटर वाटर धेरै छैन बाबु, ड्युटी सकेको नि। बाटो झन् सानो झन्।
ल टार्जन चाहिँ यस्तो बाटो हिँड्दैछ साथीहरू। गाइस सामानहरू अनलोड हुँदैछ। हामी चाहिँ 3 दिन होल्डको लागि आएको है। यो चाहिँ जङ्गल बिचमा हामीले गाडी ल्याइ पुऱ्यायौँ, हेरिहाल्नुहोस्। सामानहरू अनलोड हुँदैछ एकदम। हामी चाहिँ एकदम प्रिपेयरमा आएको। के हो, हेभी छ त हौ। सामानहरू पुरै सबै। मामा के हो,
क्यामेरा राम्रो छ त।
म चाहिँ साथीहरू अलिक रेस्ट गरेको, आँखामा पनि लागेको छ कि त्यसले गर्दा अलिक रेस्ट गरेको। दाजु भाउजूहरूले चाहिँ चिया पकाउँदैछ बाहिर, एकछिन चाहिँ रेस्ट गरिदिएको आएर टेन्सन लाएर। यहाँनिर दाजु भाउजू चिया पकाउँदैछ हो। यहाँनिर चाहिँ टेन्टदेखि बाहिर चाहिँ एउटा टेन्ट यहाँ लाग्यो, एउटा टेन्ट त्यहाँ लाग्यो हो, एउटा टेन्ट यहाँनिर रहेछ लगाएको छु, चिया पकाउँदैछ। लोकेसन चाहिँ यस्तो छ, हेरिहाल्नुहोस् गाइस है। यहाँदेखि
हाम्रो नयन पाजे लोकेसन चाहिँ दामी लिएर आउनु भएको छ है हाम्रो यहाँनिर।
यो चाहिँ हो तपाईँको रुङदुङ पावर हाउस, यो चाहिँ हो तपाईँको रुङदुङ पावर हाउस।
ल धम भन्दै भन्नु।
ल अब चाहिँ हामी चिया खाने, चिया स्या खाएर चाहिँ त्यहाँबाट चाहिँ मजाले फिसिङ पनि गर्ने, माछा लाग्यो भने देखाउने पनि, रिलिज पनि गर्ने है। त्यसको बादमा भनेदेखि चाहिँ खानापिना खाएर नाइट क्याम्पिङ गर्ने हामी चाहिँ गाइस है। यो चाहिँ जग्गा लोकेसन भन्दा चाहिँ यो पारि पावर हाउस भयो हाइड्रो प्रोजेक्ट है, त्यसको ठिक अपोजिट हामी यहाँनिर रुङदुङदेखि अलिकति दोभान, रुङदुङको दोभान यहाँनिर छौँ हामी चाहिँ अहिले। ल हाम्रो टी टाइम है साथीहरू, बस बस बस।
लु
ल ए डाइनिङ टेबलमा आउँ।
डाइनिङ टेबलमा राखिदियो हो।
ल फर्स्ट ब्राइट अब यो बटारेको। ल
मैले नखाइकन त्यो हालेको थिएँ नि त, नवीनको भात मात्रै थियो
हो यहाँ थपेर चिया को कोले थपेर खान्छ खाऊ। अब त्यो
होला हौ। यो त झालमुरी
बेलुका चाहिँ के खानु?
मासु
मासु भात
मासु भात
भोलि बिहान
भोलि बिहान उयो छ।
जङ्गल जानु न यसो, जङ्गली उयोहरू ल्याउनु सागसब्जी।
जङ्गली कुरो केही पाउँदैन, त्यसो खाइदिउँ न।
पाउँछ, इन्द्रेणीहरू ल्याउनुपर्छ।
अँ हिजो
हाम्रो चाहिँ यहाँ पास्ता रेडी हुँदैछ हो। हाम्रो बडाले फेरि पास्ताको लागि मसला चाहिँ यहाँ रेडी हुँदैछ। हाम्रो भाइले काट्दैछ त्यहाँनिर।
कहाँ तल खोलाबाट
हाम्रो पुस्साले चाहिँ दाउरा खोजेर आउनु हुँदैछ यहाँ।
दुई टुक्रा बनाएर ल्याउनु हुन्छ होला नि।
उयोहरू त अन्त मसला
ऊ त्यहीँ छ त अन्त हौ।
ल गाइज, यहाँ चाहिँ अब पास्ता रेडी हुँदैछ भाइसो गाउँकोबाट स्पेसल रेसिपी।
यो पनि
होइन नि, चिली फ्लेक त्यहीँ छ,
कमेन्टमा फेरि मसरुम छ त भन्ला नि।
यो मसरुम पहिला सब्जी भेजिटेबल्स पकाउँदैछ यहाँ पहिला।
रातो रातो।
उयोहरू छ
अलिक यसको फ्लेम घट्छ भने घटाइदिनु अङ्कल, फ्लेम घटाइदिनु।
गोदा छ।
उतापट्टि छ तपाईँको अगाडि।
यता।
बस बस
ए अहिले होइन हौ।
ल यो चाहिँ हाम्रो भानिस केटाले बनाएको वाइट पास्ता अरे हो, खाँदैछु।
White sauce pasta, white sauce.
White sauce pasta दामी बनाएछ, फर्स्ट टाइम खाएको।
अलिक उयो हाल्नु, अरिगानो हाल्नु, ल्याइदिउँ अरिगानो।
ल अघि बनाएको पास्ता चाहिँ रेडी भएर पनि सबैले खाँदैछौँ।
चम्ची चाहिँ नपाएर अलिक
चम्ची उहाँको
जाडोले
सानो छ है,
स्पेसल।
खाँदैछ।
जाडोले खाँदैछु।
यहाँ सबैजनाले हेरिहाल्नुहोस्, यति राम्रो भ्यू यहाँतिर है। भ्यूको साथसाथमा पास्ताको मजा।
माछामा पर्दैछ भने पनि तल देखाइदिनुहोस्।
बटर मसरुम पनि हाल्यो।
ल त गाइस, यहाँदेखि चाहिँ अब बेलुकाको सुरु भएको है।
एकछिन अनुहार निकाल्ने घर घरतिर जान्छ।
बेलुकाको अब कुकिङहरूको लागि रेडी हुँदैछ। नाइट क्याम्पिङको लागि चाहिँ नेक्स्ट भिडियो पर्खेर बस्नुहोस् होला है। र नेक्स्ट भिडियोमा तपाईँहरूलाई जरुर देखाउनेछु नाइट क्याम्पिङ। भिडियो लामो भएको कारणले चाहिँ पार्ट पार्ट गरेकै गाइस। ल ल thank you for watching video. ल गाइसहरू।